हेलो साथीहरू नमस्ते। आज चाहिँ हाम्रो घरमा लोकल कुखुरा बनाएर खाने भन्ने सल्लाह भएपछि मैले चाहिँ यहाँ लोकल कुखुरालाई पोल्नको निम्ति सिटा तयार पार्दैछु, दाउरा तयार पार्दैछु। आज चाहिँ पोलेर नै तिते बनाएर खाने भनेपछि मैले यहाँ सिटा सबै तयार गर्दैछु। अब तिते चाहिँ हामी प्रायः जस्तो राईहरूले प्रायः प्रायः सबैले खान्छौँ नि त, एकदमै राम्रो पनि पहिलादेखि खाएर पनि होला, मिठो पनि लाग्छ सबैलाई। त्यो भएकोले गर्दा मैले यहाँ दाउरा चाहिँ रेडी गरिसकेँ। यहाँ चाहिँ हाम्रो बोरिङबाट धानबारीमा पानी गइरहेको छ। धान चाहिँ यसरी नै नटरम्म फलेको छ। पापा यहाँ धानबारी अवलोकन गर्दै हुनुहुन्छ। यो कुन धान हो बाबा? यो रन्जित। पापाले धेरै मिहिनेत गर्नुभएको छ धानबारीमा। हजुर, बाला साँच्चै लामो लामो आएको छ हौ। देमा कुखुरा बास बसेन? हजुर, देमाको ड्युटी हो कुखुरा बास बसाउने चाहिँ। सबै पोथी मात्रै छ देमा, भाले चाहिँ छैन।
हाले छैन।
भाले के भयो देमा?
हाले जम्मै सकिएको हो।
दसैँमा काटेर खाइसक्यो।
वाङ।
यहाँ चाहिँ पापा र देमाले कुखुरा समात्दै हुनुहुन्छ। पापाले कुखुरा समातिसक्नु भएको छ।
ल।
म भने अब यहाँ आगो बाल्नलाई रेडी गर्दैछु। यो प्लास्टिक चाउचौको खोलमा आगो बालेर चाहिँ चट्टसँगले सजिलो हुने रहेछ। प्लास्टिक खोल मजाले बेलेर मजाले बल्छ नि त। अनि चट्ट माथि दाउरा लगाइदिने, झिरिमिटी झिरिमिटी दाउरा चट्ट लगाइदिएपछि मजाले बलिहाल्छ। त्यसपछि ठुलो दाउरा लाउनुपर्छ। पापाले सबै रेडी गरिसक्नु भएको छ, पापाले ल्याइ पनि सक्नु भएको छ। अहिले कुखुरा पनि रेडी गरिसक्नु भयो, ल्याउनु भयो। अब मेरो काम पोल्ने, अब के के सामान रेडी गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ, मलाई हेल्प गर्दै हुनुहुन्छ। म चाहिँ पोल्न स्टार्ट गरेँ। अब यसलाई चट्ट सफा गर्नुपर्छ पहिला। यसलाई खुट्टादेखि सुरु गर्ने हो। खुट्टा चट्ट सफा गर्नुपर्छ। त्यसपछि यसको प्वाखहरू फाल्नुपर्ने प्वाखहरू सबै फाल्नुपर्ने हुन्छ, हल्का सफा गर्नुपर्छ। यसको धुलोहरू टकटकाइदिनु पर्ने हुन्छ। त्यहाँ म अहिले व्यस्त छु। पापाले टुल ल्याइदिनु भयो, यहाँ बस भाइ भनेर। चट्ट टुलमा बसेर चाहिँ कुखुराको मैला सैला सबै टकटकाइदिएर, धुलो सुलो सबै टकटकाइदिएर चट्ट पोल्न रेडी गरेँ मैले। जल्ला जल्ला बाल्ने, अनि तिते राख्ने, अनि तिते मजाले पकाएर खाने। पापा चाहिँ साह्रै हेल्पफुल हुनुहुन्छ, सानो सानो कुरामा पनि सहयोग गर्नुहुन्छ, एकदम हेल्पफुल हुनुहुन्छ। यो ओदानमाथि चाहिँ चट्टसँगले राखेर पोल्दाखेरि चाहिँ साह्रै सहज हुने रहेछ। तिते रेडी भयो। पापाले तिते तेक्लाउनु सुरु गर्नुभयो, म चाहिँ अरू काममा व्यस्त छु। अब भने किचनमा आइयो। किचनमा आएर चट्ट अब कुकिङ सुरु भयो। एकैचोटि यता सब्जी पनि उता तिते पनि एकैचोटि बनाउने भनेर दुइटै कराही मैले बसाएको छु। तेल सेल पनि लगाइसकेँ, अब मसला ससला लाउनुपर्छ। अनि चाहिँ मजाले पाक्छ साथी हो, मिठो बनाएर खाने हो। मासु पनि लगाइसकेँ मैले। मासुको चट्ट अझ झोल लाएर खाने हो, मजाले उमालेर सुप खाने हो। आज मासुको लोकल कुखुराको सुप खाने हो, उता तिते बनाएर खाने हो। आफ्नै घरको लोकल कुखुरा खानुको मजै बेग्लै हुन्छ। किनेर त अब कस्तो हुन्छ के हुन्छ हो, कसरी पालेको हुन्छ, आफ्नै घरमा पालेपछि ढुक्क हुन्छ। लगभग लगभग रेडी भइसक्यो। अब मैले तिते लाउँदैछु। यो तिते बनाउनेमा चाहिँ अलिक तिते बढी लाउनुपर्छ, सब्जीमा पनि लाउनुपर्छ, किनभने सब्जीको फेरि मिठो बेग्लै हुन्छ कि स्वादै बेग्लै हुन्छ। अलिक सब्जीमा तिते बढी भएछ र मैले लाउँदैछु। सब्जी पनि हल्का तिते लगाएपछि तितो तितो हल्का मिठो लाग्छ कि, निकै मिठो हुन्छ, हल्का त होइन निकै मिठो हुन्छ। किनभने पहिल्यैदेखि सानैदेखि खाएको नि त हामीले, त्यस्तै गरेर खाइयो, यस्तै मिठो लाग्छ। सानोको टेस्ट नै मिठो लाग्छ नि जे पनि। कसैलाई मन नपर्न पनि सक्छ, कसैले नखाएपछि तितो लाग्न सक्छ, तर हामीले सानैदेखि खाएकोले गर्दा मिठो लाग्छ सबैलाई। फेरि मेरो श्रीमतीजी चाहिँ पुरै भेजिटेरियन हो नि त, त्यो भएकोले गर्दाखेरि घरमा यसो मासु आइटम आउँदाखेरि चाहिँ प्रायः र म हुँदा चाहिँ आफैमा कुक गर्छु म।
नखाने मान्छेले किन यस्तो काममा लाउने र होइन, त्यो गर्दाखेरि आफै म गर्छु। र अन्य किचनको आइटममा त सहयोग त गर्छु नै, र उसले गर्छ पनि, उसले पनि गर्छ। र प्रायः मासु हुँदा चाहिँ, मासु आइटम पाक्दा चाहिँ म आफै नै गर्ने प्रयास गर्छु।